नमस्कार, म सरिता खड्का, पश्चिम बङ्गाल आँगनबाडी कर्मी औ सहायिका कल्याण सङ्गठन हिल सभानेत्री। आज यस च्यानलमा आउनुको मुख्य उद्देश्य के रहेको छ भन्दाखेरि चाहिँ विगत हाम्रो यस सङ्गठनको तत्त्वावधानमा विगत 1 अक्टोबर 2023 देखि सम्पूर्ण पश्चिम बङ्गाल आँगनबाडी कर्मीहरू अनि जति पनि इन्चार्जमा रहनुहुने सहायिका दिदीबहिनीहरूले डिजिटल स्ट्राइक गर्दै आएका थियौँ र लगभग 14 महिनाको डिजिटल स्ट्राइकपछि सम्माननीय सीएम महोदयको बजेट घोषणा भयो र त्यो बजेट घोषणा पश्चात हामीले 6 महिनाको अल्टिमेटम राखेर यो डिजिटल स्ट्राइक खोलेका थियौँ। अनि त्यो 6 महिनाको अल्टिमेटम पुरा भएको 1 महिना पछि सम्माननीय सीएम महोदयले हाम्रो एउटा दिवाली उपहार भनेर हरेक आँगनबाडी वर्करको अकाउन्टमा हाम्रो प्रोजेक्ट प्रभारीहरूद्वारा 10,000 रुपियाँ क्रेडिट गरिदिनु भएको थियो र त्यो क्रेडिट भए बापत हामीले यति लामो समयदेखि गर्दै आएको आन्दोलन, लगभग 2 वर्षदेखि गर्दै आएको आन्दोलन चाहिँ सफल भएको सुखद अनुभूति गर्न पाउँदा नपाउँदै फेरि विभिन्न प्रकारको शर्तहरू थोपिएर हामीलाई यो 10,000 रुपियाँ चाहिँ एउटा गलाको पासो जस्तो मात्र बनेको छ। अनि भनौँ भने यो 10,000 रुपियाँ चाहिँ हाम्रो निम्ति बाँदरको पुच्छर लौरो न हतियार भने जस्तो मात्र भएको छ। यसै कारण चाहिँ हामी सम्पूर्ण पश्चिम बङ्गालभरि नै यसको विरोध गर्न बाध्य भयौँ। साथसाथै अर्को कुरा के भन्दाखेरि चाहिँ यो 10,000 रुपियाँ चाहिँ सम्पूर्ण एडब्लुसीमा आउनुपर्ने थियो, तर एडब्लुडब्लुको हेडमा मात्रै आएको छ, किनभने काम चाहिँ सम्पूर्ण एडब्लुसीमा भएको छ। जुन जुन एडब्लुसीमा वर्करहरू हुनुहुन्थेन त्यहाँनिर चाहिँ हेल्पर दिदीबहिनीहरू इन्चार्जमा रहेर यो डिजिटल काम गर्दै आइरहनु भएको छ, अहिलेसम्म पनि गर्दै आइरहनु भएको छ। तर उहाँहरूको हेडमा चाहिँ यो पैसा पसेको छैन, तर काम चाहिँ फोनको काम चाहिँ उहाँहरूले पनि गरिरहनु भएको छ र उहाँहरूको हेडमा पनि यो अमाउन्ट चाहिँ क्रेडिट हुनुपर्थ्यो भन्ने हाम्रो यो भनाइ रहेको कारण नै हामीले विरोध प्रदर्शन गर्नु बाध्य बन्यौँ र यो 29 अक्टोबर 2025 को दिन सम्पूर्ण पश्चिम बङ्गालभरिको प्रोजेक्टहरूमा हामीले यसको प्रतिवाद गऱ्यौँ अनि हाम्रो प्रोजेक्ट अफिसरहरूलाई विभिन्न मुद्दाहरू लिएर मेमोरेन्डम साथसाथै मार्क्स पिटिसन पनि बुझाएका छौँ। र त्यसमा हामीले के पनि आह्वान गरेको थियौँ भन्दाखेरि चाहिँ जति पनि सङ्गठनहरू, अन्य सङ्गठनहरू रहनु भएको छ, उहाँहरूले आफ्नो तरिकाले आन्दोलन यसको प्रतिवाद गर्दै हुनुहुन्छ होला भन्ने आशा राख्दै अन्य जति पनि वर्कर दिदीबहिनीहरू हुनुहुन्छ उहाँहरू कुनै पनि सङ्गठनमा हुनुहुँदैन, उहाँहरूले पनि यस प्रतिवादमा चाहिँ साथ दिनुपर्छ भनेर हामीले आह्वान गरेका थियौँ। र साथसाथै यो प्रतिवाद चाहिँ हाम्रो केवल अनि केवल सेन्ट्रल गभर्मेन्ट अनि स्टेट गभर्मेन्टको यो कोल्टे नीति विरुद्ध गरेका हौँ। हामीले हाम्रो प्रोजेक्ट अधिकारी अनि हाम्रो सुपरभाइजर दिदीहरूसँग हाम्रो कुनै प्रकारको गुनासो नरहेको यहाँबाट घोषणा गर्न चाहन्छौँ। साथसाथै यो सेन्ट्रल गभर्मेन्ट अनि स्टेट गभर्मेन्टको विषय रहेको कारण जिटिए गभर्मेन्टप्रति पनि हाम्रो कुनै गुनासो नरहेको स्पष्टीकरण दिन चाहन्छौँ। किनभने गत केही दिन अघि जुन चाहिँ पहाडमा डिजास्टर भएको थियो त्यस समय जिटिए गभर्मेन्टद्वारा हामीलाई कुनै पनि घोषणा भएको थिएन र त्यो घोषणा नहुँदाखेरि चाहिँ हामीले के बुझ्यौँ भन्दाखेरि चाहिँ यो हाम्रो परियोजना सेन्ट्रल गभर्मेन्ट र स्टेट गभर्मेन्टको विषयवस्तु रहेको कारण जिटिए गभर्मेन्टलाई कुनै पनि आधिकारिक हस्तक्षेप गर्ने अनुमति नरहेको स्पष्टीकरण नै हामीमाथि रहेको कारण यो मुद्दा पनि स्टेट गभर्मेन्ट अनि सेन्ट्रल गभर्मेन्टको रहेकोले हामीलाई जिटिए सरकारप्रति कुनै पनि गुनासो नरहेको स्पष्टीकरण गर्दै अन्य जति पनि विषयवस्तुहरू जिटिए मार्फत हुने विषयवस्तुहरू छन् त्यसको निम्ति हामी हाम्रो जिटिए भारप्राप्त प्रभारीहरूसँग समय अनि दिन समय मिलाएर अवश्य नै भेट गर्नेछौँ भन्न चाहन्छौँ। साथसाथै हामी अर्को के पनि भन्न चाहन्छौँ भने चाहिँ हामीले जति पनि कामहरू गर्छौँ, जति पनि आन्दोलनहरू गर्छौँ, जति पनि कामहरू गर्छौँ, सम्पूर्ण कामहरू हामी मिडिया मार्फत नै गर्ने गर्छौँ। र मिडिया हामीलाई किन जरुरी लाग्छ भनेदेखि चाहिँ हाम्रो आजको डेटमा पनि हाम्रो कतिपय यस्ता दिदीबहिनीहरू हुनुहुन्छ जो चाहिँ यी सम्पूर्ण वस्तुहरूदेखि अनभिज्ञ हुनुहुन्छ, जुन चाहिँ हामी यो शोषित छौँ, दलित छौँ, हेलित छौँ भन्ने कुराहरूप्रति उहाँहरू अनभिज्ञ हुनुहुन्छ र कसरी कस्तो प्रकारले कामहरू गर्नुपर्छ भन्ने कुराहरूप्रति अझै पनि उहाँहरू अनभिज्ञ हुनुहुन्छ र उहाँहरूप्रति पनि यो चेतना जगाउनुपर्छ, उहाँहरू पनि यस विषयहरूप्रति जागरुक हुनुपर्छ भन्ने हाम्रो सोच भएको कारण नै हामी प्रत्येक कामहरू मिडिया मार्फत गर्ने गर्छौँ प्रथम त। अनि दोस्रो के भन्दाखेरि चाहिँ हाम्रो गाउँघरमा जति पनि हाम्रो शुभचिन्तकहरू हुनुहुन्छ, हाम्रो अभिभावकहरू हुनुहुन्छ, अनि जसले पनि हाम्रो कामको सराहना गर्नुहुन्छ, अनि हामीले के गर्दैछौँ, किन गर्दैछौँ, कसरी गर्दैछौँ र कस्तो अवस्थामा गर्दैछौँ भन्ने कुरो हरेक जनमानसमा पुग्नुपर्छ, हरेक व्यक्तिहरूले त्यो कुराहरू थाहा पाउनुपर्छ, हरेक गाउँघरमा यो जनचेतना हुनुपर्छ भन्ने सोच हाम्रोमा भएको कारण नै हामी हरेक काम मिडिया मार्फत गर्ने गर्छौँ दोस्रो त। अनि तेस्रो के भन्दाखेरि चाहिँ पहाडमा मात्रै हेर्दाखेरि दुईवटा जिल्लाहरूमा मात्रै हेर्दा दार्जिलिङ डिस्ट्रिक्ट अनि कालिम्पोङ डिस्ट्रिक्टमा मात्रै हेर्दाखेरि कालिम्पोङ डिस्ट्रिक्टमा 3वटा प्रोजेक्टहरू छन्, ब्लक 1, ब्लक 2 र ब्लक 3। अनि दार्जिलिङ डिस्ट्रिक्टमा अझै धेरै प्रोजेक्टहरू छन् र ती प्रोजेक्टहरूमा जति पनि भ्याकेन्सीहरू रहेको छ ती भ्याकेन्सीहरूको 100% फेसर्सलाईको 100% रहेको छ भने वर्करको भर्खरै भएको प्रमोसन बापत वर्करको 25% भ्याकेन्सी रहेको छ फेसर्सको निम्ति। र ती फेसर्स आउने दिदी बहिनीहरू जति पनि हुनुहुन्छ उहाँहरूले पनि यो विषयवस्तुलाई बुझेको हुनुपर्छ, यहाँनिर कस्तो प्रकारले काम गर्नुपर्छ, हामी कतिसम्म हेलित, कतिसम्म दलित, शोषित र अपमानित भएर काम गर्नुपर्छ भन्ने कुरोहरू उहाँहरूले पनि बुझेको हुनुपर्छ। तब मात्रै यस प्रोजेक्टमा हात हालेर यस प्रोजेक्टमा आएपछि उहाँहरूले यस प्रोजेक्टलाई न्याय दिन सक्नुहुन्छ अनि इमान्दारीपूर्वक यस प्रोजेक्टमा काम गर्न सक्नुहुन्छ भन्ने सोच हामीले राखेको कारण नै हरेक काम हामी मिडिया मार्फत गर्ने गर्दछौँ। अनि हामीले चढाएको मेमोरेन्डममा कस्तो प्रकारको मुद्दाहरू थियो भन्दाखेरि चाहिँ एक नम्बरमा रहेको मुद्दा चाहिँ छ कि हामीलाई जुन प्रकारको फोन किन्नु भनिएको छ, जुन प्रकारको फिचर भएको, जुन प्रकारको ऱ्याम भएको फोन किन्नु भनिएको छ र त्यो फोन चाहिँ त्यस्तो किसिमको फोन चाहिँ 10,000मा कुन चाहिँ दोकानमा पाइन्छ र त्यो दोकानहरूको एड्रेसहरू, फोन नम्बरहरू दिएर हाम्रो प्रभारीहरूले हामीलाई सहयोग गर्नुपर्यो। अनि दोस्रो कुरा चाहिँ सबै सरकारी वित्तीय कामहरू टेन्डर मार्फत हुन्छ। जस्तै भन्नुपर्दा अहिले धेरै धेरै मोडल सेन्टरहरू बनिएको छ, ती मोडल सेन्टरहरू टेन्डर मार्फत नै बनिएको छ। अनि जति पनि हाम्रो सेन्टरमा पानीको व्यवस्थाहरू भएको छ, अनि हाम्रो मैला पानीहरू जाने ड्रेनहरू भएको छ, अनि जुन चाहिँ ग्यास सिलिन्डर, ओभन प्रोभाइड गर्ने टेन्डरद्वारा नै भएको छ। अनि हामीलाई जानकारी प्राप्त भएअनुसार हरेक कन्डक्टरहरूकोमा त्यो पैसा क्रेडिट पनि भइसकेको छ। र यी सबै टेन्डर मार्फत हुन्छ भने चाहिँ यो फोन चाहिँ किन टेन्डर मार्फत भएन र किन हामीलाई 10,000 रुपियाँ क्रेडिट गरियो? अनि यो टेन्डर नहुनु, दुईपल्ट तिनपल्ट टेन्डर फेल हुनुको कारण के हो? अनि यो यसबाट हामी अनुभव गर्न सक्छौँ कि यो सरकारको फेलर हो र यो फेलर चाहिँ हामीमाथि किन थोपिन्छ र यो फेलर हामीमाथि थोपेर किन विभिन्न प्रकारको शर्तहरू राखिन्छ र यो शर्तहरू चाहिँ हामीबाट उठाइनुपर्छ भनेर भन्न चाहन्छौँ। अनि अर्को कुरा चाहिँ यदि स्मार्टफोनको वारेन्टी ग्यारेन्टी हामीलाई मात्र 2 वर्षको दिन्छ भने चाहिँ हरेक मेकानिकल मोबाइल फोनहरूमा चाहिँ किन 4 वर्षको मियाद राखिन्छ र यो शर्तहरू पनि फिर्ता लिनुपर्छ भन्न चाहन्छौँ। अनि अर्को कुरो चाहिँ सरुवा भएपछि, ट्रान्सफर हुँदा, अनि हाम्रो अचानक मृत्यु भएमा, अनि हाम्रो पछि हामी रिटायर भएमा यो फोनहरू अफिसमा बुझाइनुपर्छ भनिएको छ। अनि यो शर्तहरू चाहिँ अन्य विभागहरूमा पनि जहाँ जहाँ चाहिँ फोनहरू प्रोभाइड गरिएको छ, जहाँ जहाँ यस्तो किसिमको कामहरू भइरहेको छ, अन्य विभागहरूमा पनि यो शर्त राखिनुपर्छ भन्न चाहन्छौँ। अनि अर्को कुरो चाहिँ हाम्रो काम गर्दा गर्दै मृत्यु भएको हाम्रो हेल्पर अनि वर्कर दिदीबहिनीहरूको परिवारको भरण पोषण गर्ने जिम्मेवारी चाहिँ सरकारले लिएको हुनुपर्छ भन्न चाहन्छौँ। अनि अर्को कुरो चाहिँ यदि स्मार्टफोन सरकारले दिएको 10,000को स्मार्टफोन हामीले व्यक्तिगत प्रयोजनको निम्ति प्रयोग गर्न पाउँदैनौँ भने चाहिँ 3-4 वर्षदेखि अगाडिदेखि हामीले हाम्रो व्यक्तिगत फोनमा गर्दै आएको काम अनि जब eKYC FRS start भयो तब हाम्रो पुरानो फोनहरूले सपोर्ट गर्न छोड्यो अनि हामीले नयाँ 5G phone किन्न हामी बाध्य भयौँ र समग्र वेस्ट बेङ्गलभरिको हाम्रो आँगनबाडी वर्कर अनि जति पनि हेल्पर इन्चार्जमा रहेको दिदीबहिनीहरूलाई समेटेर हेर्नु पर्दाखेरि समग्र सबैको एउटै स्थिति हुँदैन र यो साधारण अनरेरियममा काम गर्ने हामीले यो 5G phone हाम्रो अनरेरियमले कदाचित पनि किन्न सक्दैनौँ। यो सम्भव नै नभएको कारणले गर्दाखेरि चाहिँ हामीले कति दिदीबहिनीहरूले आफ्नोमा भएको सानोतिनो गहना बेचेर हुन्छ कि, कतिपय दिदीबहिनीहरूले EMI स्किममा हुन्छ, कतिपय दिदीबहिनीहरूले लोन लिएर हुन्छ कि यो फोन किन्न एकदमै बाध्य बनेको थियौँ। किनभने यो काम हामीले गर्नै पर्ने, यति भित्रमा यो यति दिनभित्रमा यो काम गर्नै पर्छ भनेर हामीलाई भनिएको कारण चाहिँ हामीले यो मोबाइल फोन किन्न बाध्य भएको थियौँ। र त्यति बेला भएको हाम्रो यो आर्थिक क्षतिहरूको क्षतिपूर्ति चाहिँ सरकारले गर्नुपर्छ भन्न हामी चाहन्छौँ। अनि यो काम गर्नको निम्ति चाहिँ हामीलाई सरकारले सिम कार्ड उपलब्ध गराएको हुनुपर्यो, किनकि हामी हाम्रो व्यक्तिगत सिम कार्ड दिएर हामी सरकारको काम गर्न सक्दैनौँ। यसमा त हाम्रो धेरै प्रकारको हाम्रो डाटाहरू, धेरै प्रकारको हाम्रो व्यक्तिगत कामहरू त्यसमा हामीले गर्नुपर्ने भएको कारणले गर्दाखेरि हामीलाई सरकारले सिम उपलब्ध गराइनुपर्छ। अनि आँगनबाडी केन्द्र आँगनबाडी वर्कर नभएको सेन्टरहरूमा चाहिँ जसले आँगनबाडी हेल्परहरूले इन्चार्जमा काम गर्नुहुँदैछ उहाँ दिदीबहिनीहरूलाई चाहिँ यो पैसा क्रेडिट भएको हुनुपर्छ अथवा फोन दिएको हुनुपर्छ। अनि जुन चाहिँ रिचार्जको भाउचर अहिले 288 रुपियाँभन्दा कम्तीको छैन र यही अनुसार हामीलाई रिचार्ज भाउ पनि सरकारले उपलब्ध गराएको हुनुपर्यो। अनि यो स्मार्टफोन उपलब्ध गराउन राज्य सरकारले केन्द्र सरकारको सम्मानपूर्वक जति पनि आदेशहरू माने अनुसार नै अन्य जति पनि आदेशहरू सेन्ट्रल गभर्मेन्टले स्टेट गभर्मेन्टलाई हाम्रो निम्ति दिनुहुन्छ ती सबै अधिकारहरू स्टेट गभर्मेन्टले हामीलाई प्रोभाइड गरून् भनेर हामी भन्न चाहन्छौँ। अनि अर्को चाहिँ यो सम्झौताको शर्तहरूमा हामीमाथि कानुनी कार्यवाही गरिने उल्लेख गरिएको छ र हामी एउटा सम्मानित भत्तामा काम गर्ने साधारण वर्करमाथि चाहिँ एउटा कानुनी कार्यवाही गरिनेछ भन्ने विषय राख्नु भन्ने शर्त राख्नु चाहिँ कहाँसम्म न्यायसङ्गत छ र यो चाहिँ हाम्रो निम्ति एकदमै अपमानित, अपमानजनक, अनादरपूर्ण र एकदमै दुःखदायी विषयवस्तु भएको कारणले गर्दाखेरि चाहिँ यसलाई फिर्ता लिनुपर्छ भन्न चाहन्छौँ। अनि अर्को कुरो चाहिँ यदि भविष्यमा यो स्मार्टफोन खराब हुन्छ भने चाहिँ हामी हाम्रो व्यक्तिगत फोन दिएर कुनै पनि काम हामी सरकारी काम गर्न सक्दैनौँ भन्न चाहन्छौँ। र यो समग्र विषयवस्तुहरूलाई लिएर हेर्दाखेरि चाहिँ हामी एउटा सम्मानित भत्तामा काम गर्ने, हामी अनरेरियममा काम गर्ने, हाम्रो अनर चाहिँ छैन र हामी चाहिँ खालि भत्ता मात्रै खाने एउटा भिखारी जस्तो मात्रै रहेको कारणले गर्दाखेरि चाहिँ हामी एकदमै दुखेसो व्यक्त गर्न चाहन्छौँ। र अन्तमा हामी के भन्न चाहन्छौँ भने चाहिँ सेन्ट्रल गभर्मेन्ट अनि स्टेट गभर्मेन्टसँग हामी के भन्न चाहन्छौँ भने चाहिँ जस्तो प्रकारले अहिले सेन्ट्रल गभर्मेन्ट अनि स्टेट गभर्मेन्टको नारी उत्थानको विभिन्न कार्यहरू भइरहेको छ र त्यस कार्यहरूमा चाहिँ हामी AWW र AWH चाहिँ किन पर्दैनौँ अनि AWW र AWH डेजिग्नेसनमा काम गर्ने हामी दिदीबहिनीहरू चाहिँ सधैँभरि किन हेलित, शोषित र लाञ्छित, अपमानित हुनुपर्छ? किन चाहिँ आज पनि हामी त्यहीँ खडा छौँ जहाँ 50 वर्ष पहिले खडा थियौँ? किन चाहिँ हाम्रो चाहिँ उत्थान हुँदैन? अनि यस कामको यस डेजिग्नेसनमा अगर काम गर्ने पुरुषहरू भएको भए कदाचित पनि उनीहरू यसै एक ठाउँमा बस्ने थिएनन्, कदाचित पनि थिएनन्। र हामी सेन्ट्रल गभर्मेन्ट होस् या स्टेट गभर्मेन्ट, हामी हाम्रो राज्यको मुख्यमन्त्री जीसँग हामीले एकदमै आशा भरोसा साँचेको छौँ। यस वर्ष प्रत्येक वर्ष हामीले साँचेको आशा भरोसा जस्तै यस वर्ष पनि हामीले एकदमै आशावादी रहेको छौँ कि यो 2026 भित्रमा उहाँले सेन्ट्रल गभर्मेन्टको यो जुन चाहिँ प्रोजेक्ट छ नयाँ शिक्षा नीतिलाई लागू गर्नुहुनेछ भन्ने एकदमै हामी आशावादी छौँ। साथसाथै सुप्रिम कोर्टले पास गरेको पेन्सन अनि ग्रेच्युटी चाहिँ यो 2026 भित्रमा हामीलाई लागू गर्नुहुनेछ भन्ने ठुलो आशा अनि भरोसा साँचेको छौँ। साथसाथै हाम्रो विभागीय मन्त्री महोदयले पनि यस विषयलाई अगाडि बढाइदिनु हुनेछ भन्ने आशावादी रहँदै उहाँसँग विनम्र निवेदन पनि गर्न चाहन्छौँ कि यस विषयलाई एकदमै उहाँले महत्त्व दिएर यस विषयवस्तुप्रति ध्यान आकर्षण गराउन चाहन्छौँ। साथसाथै सेन्ट्रल गभर्मेन्टसँग पनि यसचोटि यस वर्ष हामीले धेरै ठुलो आशा साँचेको छौँ र उहाँले पनि हाम्रो निम्ति केही न केही ठुलो घोषणा गर्नुहुनेछ भन्ने चाहन्छौँ। किनकि 2018 देखिको यता कुनै पनि इन्क्रिमेन्ट भएको छैन सेन्ट्रल गभर्मेन्टबाट, बिना कुनै आदेशनामा जारी नभइकन नै हाम्रो इन्क्रिमेन्टहरू रोकिएको छ। अनि 2018 देखि यता एक रुपियाँ पनि हामीमाथि इन्क्रिज भएको छैन र यसचोटि चाहिँ सेन्ट्रल गभर्मेन्टले हामीलाई केही न केही ठुलो घोषणा गर्नुहुनेछ भन्ने एकदमै आशावादी छौँ र सेन्ट्रल गभर्मेन्टको हाम्रो विभागीय सम्माननीय मन्त्री महोदयप्रति पनि हामी विनम्र निवेदन गर्न चाहन्छौँ कि यस वर्ष उहाँले हामीमाथि नजर राखेर हामीलाई हाम्रो सम्पूर्ण राज्यमा, हाम्रो वेस्ट बेङ्गलमा मात्र नभएर अन्य सम्पूर्ण राज्यहरूमा नै उहाँले केही न केही राम्रो हाम्रो निम्ति केही न केही सुखको घोषणा गर्नुहुनेछ, केही न केही खुसीको घोषणा गर्नुहुनेछ भन्ने हामीले ठुलो आशा राखेको छौँ भन्न चाहन्छौँ।